आन्दोलन पटक पटक क्रान्ति प्रजातन्त्र ल्याउनका निमित्त 70 वर्ष लगायो नि तिनीहरूले। प्रजातन्त्र ल्याउनका निमित्त 70 वर्ष लाग्छ। यो त फगत चाहिँ यो पगलाहरूको कुरा हो नि त, यो त पागलहरूको काम हो नि यो। हैसियत राख्दैनन् नेपालका नेताहरू। सेनाले पनि यहाँ चाहिँ कत्लेआम गरेर यो देश जोगाउने चाहिँ प्रयत्न गर्छ, त्यो गर्नुपर्छ भोलि। त्यसो भए हुनाले सेनालाई कमजोर आँक्न हुँदैन। सेनाको अस्तित्व यो देशको माटोसँग जोडिएको छ। यो नारायणहिटीभित्र चाहिँ राजा मारिएको देश हो यो है। यहाँ कसैले ठुला कुरा नगरे हुन्छ है। तपाईँलाई थाहा छ नि, महात्मा गान्धीले अङ्ग्रेजलाई त्यहाँबाट चाहिँ लखेट्नका निमित्त त्यत्रो आन्दोलन गर्नुभयो, तर पाकिस्तान चाहिँ अलग गर्नका निमित्त पनि उहाँको भूमिका चाहिँ देखेपछि नाथुराम गोडसेले सुट गरेको छ होइन। नेपाली सेनालाई साथ दिनुहोस् भन्नु पऱ्यो। नेपाली सेनासँग लाखौँ लाखौँ करोडौँ जनता चाहिँ सिमानामा परेड खेल्न जान्छ होइन। हिजो शेरबहादुर देउवाहरू, केपी ओलीहरू होइन, युवा थिए नि, आज उनीहरू चाहिँ प्रधानमन्त्री भए, मन्त्री भए होइन। आज राजनीतिक पार्टीका पछाडि चाहिँ लागेका युवाहरू भोलि प्रधानमन्त्री हुन्छन्, भोलि मन्त्री हुन्छन्। त त्यो हुनका निमित्त त देश चाहिन्छ नि त। अनि मुख्यमन्त्री मात्रै हुने हो भने त सिक्किमको जस्तो मुख्यमन्त्री मात्रै हुने हो भने त चाहिँ ताली बजाएर बसे भयो होइन, अथवा अमेरिकन चाहिँ नागरिक जस्तो, चिनियाहरूको जस्तो चाहिँ सुखी र सम्पन्नशाली जीवन जिउन नसक्ने थियौँ र। यहाँ त 70 वर्षदेखि अहिलेसम्म लडाउँदैछ हामीलाई। हरूको देशको महत्त्व नबुझ्ने सिल्लीहरूको कुरा हो त्यो। नेपालीहरूलाई एकचोटि फेरि नेपालीहरूको बहादुरी चेक गर्न खोजेको छ यिनीहरूले, हामीले हेर्दा चाहिँ है।
हो।
त्यसो भए
स्टार नेपालमा अनिल योगी सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद।
दाइ, यो पछिल्लोचोटि चाहिँ भारतले नक्सा सार्वजनिक गरेसँगै विभिन्न किसिमको टिका टिप्पणी, अब सडक तताउने राजनीतिक विश्लेषकहरूले आफ्नो विचार राख्ने क्रम जारी छ। मैले नबुझेको कुरा नि, सीमा त भारतले उहिलेदेखि मिचिरहेको छ, फेरि यो अचानक नक्सै सार्वजनिक गर्नुपर्ने र त्यसपछि भारतले यो नक्सा सार्वजनिक गरेसँगै नेपालको राजनीतिमा आएको उथल पुथलले चाहिँ के सङ्केत गर्छ दाइ? तपाईँलाई कस्तो लाग्छ?
तपाईँले सही प्रश्न गर्नुभयो। यो भारतले सीमा मिचेको अथवा त्यो कालापानीमा सेना बसेको त लगभग 40 वर्ष हुन थाल्यो होइन। अब यो विषयमा पटक पटक राजनीतिक दलका नेताहरूले नेपालको राष्ट्रियतालाई, राष्ट्रवादलाई सत्ताको भर्याङमा चाहिँ सत्ता भर्याङको रूपमा उनीहरूले प्रयोग गर्दै आए। त हामी जस्ता चाहिँ एउटा राष्ट्रवादीहरूले के भन्दै आयौँ भने यो भारतीय पक्षबाट भइरहेको जुन सीमा हस्तक्षेप छ, यसको चाहिँ एउटा कूटनैतिक माध्यमद्वारा दुई देशबीच एउटा छलफल गरेर, सम्बद्ध पक्षहरूले छलफल गरेर यो निराकरण गर्नुपर्छ। यो दुई देशबीचको यो चाहिँ सम्बन्धलाई चाहिँ बिगार्ने अथवा त्यसमा चाहिँ केही फाटो पैदा हुने काम हुनसक्छ हामीले भन्दै आयौँ। अब राजनीतिक दलका नेताहरूले आफ्ना कार्यकर्तालाई झन्डा लिएर चाहिँ कालापानीमा पनि नचाहे, उफारे होइन, दुनियाँ गरे। अब तर त्यो कहिले पनि चाहिँ त्यसको विरोध गरेनन्। यसको एउटै कारण थियो कि भारतीय पक्षले नेपालका नेताहरूलाई नेपालको सत्तामा राख्नका निमित्त जुन ढङ्गको चाहिँ बल प्रयोग गर्ने गरेका छ, नेपालको राजनीतिमा हस्तक्षेप गर्ने गरेका छ, सीमा हस्तक्षेप मात्रै होइन, भूगोलमा मात्रै हस्तक्षेप छैन भारतको, राजनीतिमा पनि हस्तक्षेप छ। त त्यो कारणले गर्दा
राजनीतिक हस्तक्षेप गर्नुको पछाडि नै त्यो भौगोलिक हस्तक्षेप त्यहाँ आवरणमै छ।
एकदम सही भन्नुभयो तपाईँले।
हजुर।
यो चाहिँ हुँदै आएको हो। त अहिले चाहिँ के भयो त भन्दाखेरि भारतले जसरी चाहिँ काश्मीरलाई आफ्नो चाहिँ कब्जामा पार्यो होइन, त्यसरी नै उसले चाहिँ अब हाम्रो भूमिमा सेना त पहिल्यैदेखि थियो होइन, भारतीय सेना त पहिल्यैदेखि थियो। तर अहिले चाहिँ के गर्यो भने नक्सामा, राजनीतिक नक्सा जुन सार्वजनिक गर्यो भारतले, त्यो नक्साभित्र पनि हाम्रो भूगोल पारिदियो होइन। यो कारणले नेपालमा चाहिँ विरोध भइराखेको छ,
पार्न त उहिले नै पारेको, नक्सासहित चाहिँ यसपटक देखाइदियो।
देखाइदियो होइन।
हजुर।
नक्सा यो त कस्तो भने लिगल्ली लियो भन्ने कुरा हो यो। लिगल्ली कानुनी रूपमै अब भारतले चाहिँ आफ्नो भूमिको रूपमा लियो। अब त्यो भारतको चाहिँ अधीनमा गएको चाहिँ उसलाई त्यसलाई रिटर्न ल्याउनका निमित्त चाहिँ एक प्रकारले हामीलाई चाहिँ समस्या हुनसक्छ, धेरै ठुलो समस्या हुनसक्छ अब, किनकि धेरै ठुलो समस्या हुनसक्छ। त्यसो भए हुनाले हामीले चाहिँ के विचार गर्नुपर्छ भने यो कूटनैतिक माध्यमद्वारा यो समस्यालाई हल गर्नका निमित्त हामीले प्रयास गर्नुपर्छ। यदि त्यो प्रयास चाहिँ नगर्ने हो भने नेपाल र भारतका बिचमा जुन खालको चाहिँ एउटा मित्रवत जुन सम्बन्ध छ, यो सम्बन्ध नै भत्किने।
नराम्रोसँग भत्किने स्थिति हुनसक्छ। त्यसो भएको हुनाले यो
कूटनीतिक प्रयास चाहिँ कसरी गर्ने त? कूटनीतिक प्रयास गर्नको निम्ति नेपालका नेताहरू सक्षम छन् त? उनीहरूकै आशीर्वादबाट कुर्सीमा विराजमान भएको नेताले कसरी कूटनीतिक पहल गर्न सक्छ? कूटनीतिक पहल भनेको त समानान्तर लेभलमा गर्ने कुरा हो।
होइन, यो त कस्तो भने अहिलेको जुन शासन व्यवस्था र अहिलेका शासकहरू नै आदि र अन्त्य होइनन् नि, किनकि यस्तै तरिकाले चाहिँ शासकहरूको चाहिँ अन्त्य हुनसक्छ होइन। कुनै देशभक्त चाहिँ नागरिकहरूले यो देश हाँक्ने एउटा परिस्थिति बन्न सक्छ। त्यसो भयो भने त एउटा दुई राष्ट्र बिचको जुन खालको एउटा चाहिँ सम्बन्ध छ हाम्रो, त्यो सम्बन्धलाई चाहिँ कुनै पनि प्रकारको एउटा फाटो पैदा नहुने गरिकन होइन, हाम्रो सिमाना किन हस्तक्षेप गर्नुपर्ने होइन। भारतको सेना भारतीय भूमिमा बसोस् न होइन, हाम्रो सेना हाम्रो भूमिमा बस्छ होइन। अब यो त कस्तो भने एउटा सानो देश हुनुको नाताले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, जनयुद्धको नाममा सबै कुरामा नेपालका नेताहरूलाई चाहिँ दिल्लीमै राखेर चाहिँ काम गराउने र यो देशलाई कमजोर बनाउने जुन खालको रणनीति 7 सालदेखि अहिलेसम्म भारतले गर्दै आएको छ, भारतीय शासकवर्गले जुन गर्दै आएको छ, यसप्रति चाहिँ हामी अत्यन्तै चाहिँ संवेदनशील छौँ। राष्ट्रवादीहरू विशेष गरी हामी संवेदनशील छौँ। यो कारणले चाहिँ हामी के भन्न चाहन्छौँ त भन्दाखेरि नेपालका नेताहरू माध्यम जुन ढङ्गले यो देशलाई कमजोर बनाउनका निमित्त भारतीय शासकवर्गले जुन खेल खेल्यो र त्यहाँका अरू अन्य अङ्गहरूले जुन गुप्तचर संस्थाले जुन चाहिँ प्लान चाहिँ बनायो, अब यो चाहिँ अत्यन्तै खेदजनक छ है। किनभने भोलि त यस्तो भइदिन सक्छ कि साँच्चीकै हामीलाई पेल्दै जाने हो भने साँच्चीकै यो मुलुकको अस्तित्व समाप्त गर्नकै निमित्त भारतले चाहेको हो। खुला छ, नेपालीहरू त्यहाँ जान सहज छ, भारतीयहरू यहाँ आउन सहज छ होइन। देश फरक फरक भए पनि सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, राजनीतिक हिसाबले पनि हामी अत्यन्तै नजिक छौँ। त्यो के कारणले भएको हो त भन्दाखेरि हरेक कुरा भारतसँग हाम्रो एउटा मिल्ने भएको हुनाले र हामीलाई सहज भएको हो, त्यो कारणले हामी एक ठाउँमा छौँ। त यस्तै गरेर यो देशको अस्तित्व समाप्त गर्न खोजिएको हो, भारतको रणनीति नै त्यो हो। प्रजातन्त्रलाई माध्यम बनाएर, लोकतन्त्रलाई माध्यम बनाएर यो देशका चाहिँ स्थायी संरचनाहरू, वैधानिक संरचनाहरू भन्छौँ हामी हाम्रो भाषामा, राज संस्थालाई समाप्त गर्ने कुरामा चाहिँ भारतले त्यत्रो भूमिका खेल्यो होइन। पटक पटक चाहिँ राज संस्थालाई नेपालमा चाहिँ कमजोर बनाउनका निमित्त भारतले भूमिका खेलेको छ, नाकाबन्दी लगाएको छ, चाहिँदा नचाहिँदा काम गरेको छ नि। त्यसो भए हुनाले हामीले चाहिँ नेपालीहरूले एक ठाउँमा उभिएर यसको प्रतिवाद गर्न नसकेको हुनाले समस्या चाहिँ हामी भित्रै पनि छ। यी नेताहरू हुन् हाम्रो समस्या भनेको। अहिले पनि हामी चाहिँ के भन्छौँ भने यो देशको जुन खालको एउटा चाहिँ हामीलाई भारत अधीनस्थ बनाउने जुन एउटा खेलमा नेपालका नेताहरू संलग्न भएका छन् है, स्पष्ट रूपमा भएका छन्। यो कुरा नेपाली जनताले, केपी ओली त तपाईँको सबभन्दा चाहिँ धेरै चाहिँ बुजुर्गहरूले, नेपालका बुझ्ने मान्छेहरूले के भन्छन् भने पहिलो चाहिँ नेपाललाई कमजोर बनाउनका निमित्त प्रयोग गरिएको पात्र सूर्यबहादुर थापा थिए होइन।
केपी ओली भएका छन्,
सूर्यबहादुर थापाभन्दा पछिको केपी ओली हुन् भनेर भन्छन् मान्छेहरूले होइन।
सूर्यबहादुर थापा पछि,
सूर्यबहादुर थापा पछि चाहिँ केपी ओली हुन् भन्छन् मान्छेहरूले, किनकि उहाँले महाकाली सन्धि ताका पनि हामीले हेरिरहेको छौँ नि। महाकाली सन्धि गरियो भने यो देश स्वर्ग हुन्छ, अरबौँ अरब रुपियाँ चाहिँ हामीलाई फाइदा हुन्छ होइन भनेर चाहिँ उहाँले बकवास गर्नुभएको थियो नि त होइन। त्यसो भए हुनाले यी चाहिँ के भने आफ्नो देशको हित विपरीत सत्तामा बसेर यो देशको हित विपरीत काम गर्ने तत्त्वहरूलाई नेपाली जनताले बोकिराख्नु, नेपाली जनताले प्रजातन्त्रका चाहिँ यी चाहिँ इमान्दार चाहिँ नेताहरू हुन्, प्रजातन्त्रप्रति लोकतन्त्रप्रति वफादार नेताहरू हुन् भनेर जुन ढङ्गले जनताले विश्वास गरे, यो नै नेपाली जनताको बुझाइको कमी। र म त स्वयं के भन्छु भने नेपाली जनताले आफ्नो देशप्रति नै देशद्रोह होइन, देशद्रोही काम गर्नेहरूलाई बोकिरहेछ। यो अत्यन्तै कुनै पनि देशमा यस्तो हुँदैन। शासक भारतको सत्तामा बसेर मोदीले भारतका विरुद्ध, उनले त अर्काका देश कब्जा गरिरहेका छन् नि, सिक्किम लग्यो भारतले होइन, तपाईँको इन्दिरा गान्धी नि जहिले लगे पनि लग्यो नि, अहिले भर्खरै काश्मीर लग्यो होइन, त्यो त काश्मीर पनि त एउटा अलग राष्ट्र थियो नि त कुनै समयमा होइन, त्यो पनि लग्यो।
त्यो त ऊ बेला इन्दिरा गान्धीकै पालाको कुरा हो। हजुर,
त्यसो भए हुनाले यो नेपाललाई पनि चाहिँ उनीहरूको लिने स्ट्राटेजी छ भन्ने कुरा त त्यो पहिल्यैदेखि छ, किनकि त्यहीँ बसेर चाहिँ जनयुद्ध गर्नेहरू सुरुङ युद्ध गर्छन्।
तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, संसदमा कुनै चाहिँ भारतले कुनै पनि बेला चाहिँ नेपाललाई चाहिँ कब्जा गर्न सक्छ भन्ने खालको कुरा के सम्पूर्ण रूपमै कब्जा गर्न सक्छ?
होइन, कस्तो हुन्छ तपाईँको देख्नु भएन, सानो राष्ट्र त्यो के अरे काश्मीर चाहिँ भारतले लिँदा कोही बोल्यो, सिक्किम भारतले लिँदा कोही बोल्यो होइन, चिनले होइन, चिन जहाँसुकै हुनुहोस् न के फरकै पर्दैन, ठुला माछाले साना माछा खान्छ भने जस्तो तपाईँको ठुला देशले खाइदिन्छ होइन, तपाईँको हङकङ चिनले खायो होइन, त्यो खाइदिन्छ नि।
तर अहिले त हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको अवस्था।
त्यसो भए हुनाले यो के हो त भन्दाखेरि यो हामीले जतिसुकै स्वतन्त्र राष्ट्र भने पनि भारतको नजरमा नेपाल स्वतन्त्र राष्ट्र होइन, भारतीयहरूले यो स्वतन्त्र राष्ट्र भनेर मानेकै छैन होइन। तर यथार्थ त्यो होइन, फेरि यथार्थ के हो भने बरु भारत चाहिँ हिन्दुस्तानीहरूले 1947मा जब चाहिँ अङ्ग्रेजलाई त्यहाँबाट चाहिँ भगाए होइन, त्यसपछि त्यो भारत देश बनाएको छ क्या। यो देश बनेको त कुनै इतिहासै छैन, यो त आदि अनादिकालदेखि नेपाल भन्ने भूगोल थियो होइन। पृथ्वीनारायण शाहले त त्यो 2200-2400 राज्यहरूलाई एकीकरण मात्र गर्नुभयो। तर हामी के भयौँ त भन्दाखेरि प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जसरी विदेशी चाहिँ हरूको चाहिँ साथ लिने होइन, समर्थन लिने, पैसा लिने जे जे काम गरे यी राजनीतिक दलका नेताहरूले, यो अत्यन्तै ठुलो चाहिँ मुलुकप्रतिको बेइमानी थियो, त्यो गद्दारी थियो, प्रजातन्त्र र लोकतन्त्रप्रतिको चाहिँ समेत चाहिँ बेइमानी थियो क्या। होइन, प्रजातन्त्र र लोकतन्त्रले त मुलुकलाई कमजोर बनाउँदैन, मुलुकको अस्तित्व समाप्त पार्ने माध्यम लोकतन्त्र बन्दैन, तर बन्यो होइन, अरू अरू देशमा पनि बन्यो नि होइन। अफगानिस्तानमा लोकतन्त्रकै कुरा गरेर त समाप्त भयो, इराकमा त्यही भयो होइन, लिबियामा त्यही भयो, सिरियामा त्यही भयो। त्यसो भए हुनाले यो चाहिँ के भने प्रजातन्त्रलाई साम्राज्यवादीहरूले, विस्तारवादीहरूले आफ्नो तरिकाले कमजोर राष्ट्रहरूलाई आफ्नो अधीनमा लिने एउटा रणनीतिक एउटा चाहिँ मुद्दाको रूपमा अथवा एजेन्डाको रूपमा प्रजातन्त्रलाई होइन, लोकतन्त्रलाई अहिले चाहिँ उपयोग गरेको देखिन्छ। त्यसो भए हुनाले हामी चाहिँ के
हामी चाहिँ खोक्रो कविता वाचन गर्दै बस्नुभन्दा यसो घरिघरि प्रत्येक प्रायःजसो नेपालीहरूको दिमागमा त्यो कुरा आउँछ। मलाई पनि साथीभाइहरूले सेयर गर्छन्, हामीभन्दा बढी सुखी त सिक्किमेलीहरू छन् नि।
होइन, सुख र दुःखको कुरा छोडिदिनुहोस् न, त्यसो भए हामी सुख पाउँछौँ भने त त्यसो भए मिलाउँ, भारततिर मिलाउँ, चिनतिर मिलाउँ भने भइगयो नि
होइन, मैले त्यो पनि भनेको होइन, मान्छेको आशय त्यस्तो छ।
होइन। त्यो त नामर्दहरूको, देशको महत्त्व नबुझ्ने सिल्लीहरूको कुरा हो त्यो है। यो देशमा किन सुखी हुँदैन? लुटेर खानेहरूले चाहिँ स्वर्गीय आनन्द, उनीहरूलाई अमेरिका, बेलायत, जापान को चाहिँ नागरिकको भन्दा पनि चाहिँ सुखको जीवन बाँचिरहेछ नि लुटेराहरूले त, देश लुट्नेहरूले, जनतालाई लुट्नेहरूले। तर यहाँ पनि साँच्चीकै जनतालाई सुख र समृद्धिको जीवन दिने, यो देश बनाउने खालको चरित्र भएको नेता र नेतृत्व भएको भए त हामी पनि त के सिक्किमेली जनताको जस्तो, भुटानी जनताको जस्तो होइन, अथवा अमेरिकन चाहिँ नागरिक जस्तो, चिनियाहरूको जस्तो चाहिँ सुखी र सम्पन्नशाली जीवन जिउन नसक्ने थियौँ र। यहाँ त 70 वर्षदेखि अहिलेसम्म लडाउँदैछ हामीलाई इन्डियनले, भारतले मात्र होइन, अहिले त पश्चिमाहरूले लडाउँदैछ, अमेरिकनहरूले लडाउँदैछ होइन। त्यो भएर देशलाई सधैँभरि लडाइँमा राखिराख्ने यो बाह्य तत्त्वहरूको रणनीति, त्यो रणनीतिको चाहिँ रणनीति पुरा गर्नका निमित्त पात्रको रूपमा काम गर्ने नेपालका चाहिँ बदमास नेताहरूका कारणले हो नि यो समस्या आएको है। यो देशको जनताले दुःख पाउनुपर्ने कुनै कारण छ
युवाहरू त के भन्छन् भने भारतले नेपाललाई लिइदिए 1-1.5 लाखमा कार चढ्न पाइन्थ्यो।
है? यो हेर्नुहोस्, घोडा चढेर चाहिँ जोडेको देश हो। पृथ्वीनारायण शाहले, जङ्गबहादुरले घोडा चढेर है निर्माण गरेको देश हो यो। यो अहिलेको सुविधा सम्पन्न लम्पटहरू होइन, शिक्षा नै गलत छ होइन, देश पढेका छैनन् यिनीहरूले, देशको महत्त्व बुझेका छैनन्, आफ्नो सुखका निमित्त देश छोड्नेहरूका तर्कको कुनै अर्थ छैन। किनकि यो देश भनेको हेर्नुहोस्, पुर्खाहरूले आफ्ना गोडामा चाहिँ जुत्ता नहुँदा, चप्पल नहुँदा, शरीर ढाक्ने होइन, लात छोप्ने, शरीरमा कपडा नहुँदा पनि अङ्ग्रेजसँग लडेर, भोटेहरूसँग, चिनसँग लडेर चाहिँ जोगाएको देश हो नि। यस्ता अहिलेका लम्पटहरूका कुरा गरेर कुनै यसको कुनै माने छैन, मिनिङ छैन। किनकि देश भनेको अत्यन्तै संवेदनशील कुरा हो। देशको जसले चाहिँ देश हुनुको चाहिँ एउटा आत्मअनुभूति गर्छ, त्योभन्दा शक्तिशाली, त्योभन्दा धनी कोही पनि हुँदैन। किनकि आज हामीसँग देश थिएन भने आज तपाईँ कहाँबाट चाहिँ तपाईँले आफ्नो विचार राख्नुहुन्थ्यो?
मैले त्यसो गरिहालौँ भन्ने मत प्रकट गरेको होइन, मान्छेहरू यसो भन्छन्।
बुझेँ मैले, होइन, त्यो त गलत धारणा हो।
त्यो
त्यस्तो धारणालाई हामीले निषेध गर्नुपर्छ है। जसले देश चाहिँ सुख पाउनका निमित्त आफ्नो देश त्याग्ने अथवा सुख पाउनका निमित्त आफ्नो देश कतै गाभे हुन्थ्यो भन्ने त्यो त फगत कुरा हो नि।
जसै भारतले त्यो नक्सा सार्वजनिक गर्यो त्यससँगै सत्तारूढ दलका भातृ सङ्गठन अनुराग सोबी लगायतका विद्यार्थीका सङ्गठनहरू लगायतका विपक्षमा बसिरहेका नेपालका लागि नेपाली अभियानदेखि लिएर सारा साराले होइन, फेरि कमल थापाले भन्न थाले कि ओलीको राष्ट्रवाद कहाँ गयो? एकले अर्कालाई आछप लाउने अथवा अलिकति भए पनि सडक तताउने, सामान्य रूपमा एउटा जनताको सेन्टिमेन्ट कतै उतातिर नजाओस्, हामीतिरै रहिरहोस् अथवा धुमिल रहोस् भन्ने हिसाबले यो खालको आन्दोलन गरियो। दुई चार दिन अब केही केही गीतहरू पनि गाएर सुनाइयो होइन, राष्ट्रवादका गीतहरू। यसले समस्याको समाधान त दिँदैन नि।
होइन, यो नाटकीय राष्ट्रवादको कुनै अर्थ छैन है। यो दलालहरूको सम्पूर्ण रूपले अन्त्य हुनका निमित्त आम नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
हजुर।
राजनीतिक पार्टीका पछाडि लागेका कार्यकर्ताहरू जो हुनुहुन्छ होइन, हिजो शेरबहादुर देउवाहरू, केपी ओलीहरू होइन, युवा थिए नि, आज उनीहरू चाहिँ प्रधानमन्त्री भए, मन्त्री भए होइन। आज राजनीतिक पार्टीका पछाडि चाहिँ लागेका युवाहरू भोलि प्रधानमन्त्री हुन्छन्, भोलि मन्त्री हुन्छन्। त त्यो हुनका निमित्त त देश चाहिन्छ नि त। अनि मुख्यमन्त्री मात्रै हुने हो भने त सिक्किमको जस्तो मुख्यमन्त्री मात्रै हुने हो भने त चाहिँ ताली बजाएर बसे भयो, ठिकै छ भन्नु पऱ्यो होइन। होइन भने राजनीतिक पार्टीका पछाडि लागेका युवाहरूले पनि देशको महत्त्व बुझ्नु पऱ्यो। आफूले चाहिँ बोकिरहेका नेताहरू, आफूले मानेका नेताहरूले गद्दारी गरेको
हामीले यो राष्ट्रवादको कुरा गर्दै गर्दाखेरि हाम्रा आधारहरू चाहिँ के के छन् त? के नेपाली सेनै गडबड भइसकेको अवस्था छ?
होइन, त्यो गलत
यतिखेर तपाईँ हामीले मात्रै बोलेर के हुन्छ?
होइन, त्यो गलत कुरा हेर्नुहोस्। राष्ट्र भनेको जति मान्छेहरू बाहिर देखिन्छन्, जति चिच्याउँछन् होइन, त्यति मात्रै होइनन्।
अझ मैले त सुनेको प्रधानमन्त्री जिबुटी गएका थिए, जिबुटी त्यहाँ पनि सेना चाहिँ विघटन गरिएको थियो, त्यो ट्युसन पढ्न गएका थिए, त्यो खालको तयारी हुँदैछ भन्नु सुनेछु।
त्यो चाहिँ हेर्नुहोस् के हुन्छ भने नि, यो नारायणहिटीभित्र चाहिँ राजा मारिएको देश हो यो है। यहाँ कसैले ठुला कुरा नगरे हुन्छ है। तपाईँलाई थाहा छ नि, महात्मा गान्धीले अङ्ग्रेजलाई त्यहाँबाट चाहिँ लखेट्नका निमित्त त्यत्रो आन्दोलन गर्नुभयो, तर पाकिस्तान चाहिँ अलग गर्नका निमित्त पनि उहाँको भूमिका चाहिँ देखेपछि नाथुराम गोडसेले सुट गरेको छ, महात्मा गान्धीलाई सुट गरेको छ। देशभक्ति भने त्यस्तो हुन्छ, कसैले नाटक नगरे हुन्छ। सेना भने त त्यो आफ्नो ठाउँमा छ, त्यहाँभित्र 10,000 5,000 सेना, 1000जना सेनाले पनि यहाँ चाहिँ कत्लेआम गरेर यो देश जोगाउने चाहिँ प्रयत्न गर्छ, त्यो गर्नुपर्छ भोलि। त्यसो भए उनीहरूले सेनालाई कमजोर आँक्न हुँदैन। सेनाको अस्तित्व यो देशको माटोसँग जोडिएको छ है। तपाईँलाई स्मरण गराउँ, कुनै एउटा माओवादी सभासदले रुक्माङ्गद कटुवाल चाहिँ प्रधान सेनापति हुँदाखेरि सुस्ता मिचिएको विषयमा चाहिँ सेना त्यहाँ किन गएन भनेर सोध्नु भएको थियो होइन।
अनि रूपाङ्गद कटुवालले के गरिदिनु भयो त?
रुक्माङ्गद कटुवालले के भन्नुभएको थियो भने, यो सेना कुनै पार्टीको कार्यकर्ता जस्तो झन्डा लिएर उफ्रिने होइन, यो प्रधानमन्त्रीले सरकारले आदेश दियो भने हामी जहाँ पनि जान्छौँ भनेको थियो है। अहिले सीमा मिचिएको विषयमा संविधानले जुन अधिकार दिएको छ नेपाली सेनाले यो देशको रक्षा गर्ने है, सार्वभौम सत्ताको
तपाईँले आफै स्वीकार्नुभयो 40 वर्षदेखि कालापानीमा देखि लिएर चाहिँ सम्पूर्ण लिपुलेखदेखिको कुराहरू विगतदेखि नै चाहिँ त्यहाँ सेना बसिरहेको छ।
लिपुलेखको कुरा पछिको हो,
पछि आए पनि त्यो 10 वर्ष बितिसक्यो क्या। अब प्रधानमन्त्रीले कूटनीतिक पहल गर्छु भनेको चाहिँ त्यो हुन्छ, बिस्तारै गरौँला नि, हेरौँला नि, बुझौँला भन्न खोजे जस्तो भएन।
त्यो हैसियत राख्दैनन् नेपालका नेताहरू। भारतसँग भारतले मिचेका सिमाना अहिले कति कति 1300 कि कति चाहिँ
नेताले हैसियत राख्दैन, सेनाले कामै गर्दैन, सरसत्र त्यहाँ 4-4 3 किलोमिटरमा चारवटा मात्रै छ, चाइना त्यहाँ 3वटा मात्रै छ भनेपछि फिर्ता चाहिँ कसले गर्छ?
होइन यस्तो यो चाहिँ के हो भने यो चाहिँ तपाईँको नेपाली राष्ट्रवाद, नेपालीहरूको देशभक्ति चरम उत्कर्षमा पुगाउनका निमित्त देशी विदेशी तत्त्वहरूले यो गेम खेलिराखेका छन्। नेपालीहरूलाई एकचोटि फेरि नेपालीहरूको बहादुरी चेक गर्न खोजेका छ यिनीहरूले, हामीले हेर्दा चाहिँ है।
हो,
त्यसो भएर नेपालीहरू जो देशभक्त छन्, हरेक पार्टीका पछाडि पनि देशभक्तको ठुलो लर्को छ। तपाईँको हिजो होइन हेर्नु, हामीले हेऱ्यौँ नि 10 वर्षको युद्धमा भारतीय विस्तारवादसँग लड्ने भनेर सुरुङ खन्ने चाहिँ ती युवाहरू त अहिले पनि जीवित छन् नि है, अहिले पनि होइन भनेका थिए होइन।
त्यो त भनेका थिए, सुरुङै कहाँ खनिहालेको थियो र प्रचण्डले यसो यसो मान्छे तर्साउन बिचबिचमा बोल्थे।
नेतृत्वले बदमासी खन्या थियो, खाल्डा खन्या थियो, मैले देखेको छु है, खाल्डा खन्या थियो, मैले देखेको
त्यतिखेर पत्रकारिताको क्रममा तपाईँले देख्नुभयो।
छु। मेरो कालीकोट जिल्लामा समेत खाल्डा डाँडामा खाल्डा खन्या थियो है। त्यसो भए हुनाले नेपालीहरू देशभक्त छन्, नेपालका नेताहरू दलाल छन्, यो स्पष्ट छ है। तपाईँले हामीले नाकाबन्दीमै देख्यौँ नि केपी ओली को पक्षमा होइन, त्यति बेला चाहिँ नाकाबन्दीमा उहाँ चाहिँ अडान लिनुभयो भनेर सारा नेपालीहरूले उहाँका पछि लागे नि
भारतको विरोध गर्नुलाई मात्रै राष्ट्रवाद भनिन्छ नेपालमा, त्यही अनुसार केपी ओलीले पनि विरोध गरिदिए त्यतिखेर
होइन। यो त कस्तो भने भारतको त्यही तपाईँले सही भन्नुभयो, भारतको विरोध गर्नु राष्ट्रवाद, त्यो व्याख्या त्यसरी गरिन्छ यहाँ।
मात्रै। यहाँ त्यही अनुसार अस्ति त्यहाँ सडकमा आन्दोलन गरेका थिएन।
राष्ट्रवाद भनेको विदेश, सुन्नुहोस् न, राष्ट्रवाद भनेको के हो भने आफ्ना विवेकमा है, स्वचालित चाहिँ नेताहरूद्वारा राज्य व्यवस्था सञ्चालन गर्ने र आफ्नो देशको जनतालाई बलियो बनाउने प्रवृत्ति र त्यो चरित्र भनेको राष्ट्रवाद हो, होइन? आफ्नो देशको जनतालाई आपसमा लडाउने, होइन? अनि आफ्नो देशका चाहिँ सात सिमानाहरू विदेशीले मिच्दा पनि वक्तव्यबाजी गरेर बस्ने, होइन?
अनि साइन बिनाको वक्तव्य जारी गर्ने।
त्यो साइन बिनाको वक्तव्य अब यस्ता खालका दोक्लाहरूले चलाएको देशमा राष्ट्रवादको व्याख्या यस्तै अनर्थ तरिकाले हुन्छ, होइन? राष्ट्रवाद त्यति बेला थियो जति बेला पृथ्वीनारायण शाह थिए, जति बेला राजा थिए।
एउटा नेताले त हामी लिपुलेखमा गएर झन्डा गाडेर आउँछु भन्छ।
त्यो त वाहियात कुरा, कहाँ झन्डा गाडेर वहीँ दिल्लीमै लगेर झन्डा गाडेर के हुन्छ है? हुन्छ के, होइन? त्यस्ता हावादारी कुरा गरेर हुन्छ? निर्णय गर्नु पर्यो सरकार।
अब हाम्रो टिम चाहिँ त्यहाँ गएर झन्डा गाड्छ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, प्रधानमन्त्रीले निर्णय गर्नु पर्यो। उहाँले नेपाली सेनालाई त्यो चाहिँ सीमा चाहिँ आफ्नो सीमा सुरक्षित राख्नका निमित्त खटाउनु पर्यो। यदि केपी ओली राष्ट्रवादी हो, केपी ओली राष्ट्रवादी हुन् भने, प्रचण्ड राष्ट्रवादी हो भने, है, दलाल होइनन् भने यिनीहरूले चाहिँ नेपाली सेनालाई पहिला मैले तपाईँलाई भने नि रुक्माङ्गद कटुवालले भनेको कुरा, अहिले पूर्णचन्द्र थापालाई बोलाएर सीमा चाहिँ त्यहाँ चाहिँ सुरक्षित राख भनेर भन्नु पर्यो।
तुरुन्त क्याबिनेटबाट निर्णय गर्नु पर्यो।
त्यसपछि सेनाको लेभलबाट कुरा गर्छ, है, हाम्रो भूमिबाट छोडिदिनुहोस् भन्छ। होइन भने नेपाली जनताले चाहिँ नेपाली सेनालाई साथ दिन्छ। किन? विदेशीसँग लड्नका लागि होइन, आफ्नो भूगोल रक्षा गर्न त पाउनु पऱ्यो नि, आफ्नो भूगोल छोड त भन्न पाउँछौँ नि हामीले, होइन? त्यो भन्न ओली राष्ट्रवादी हुन् भने, प्रचण्ड राष्ट्रवादी हुन् भने यिनले भन्नु पऱ्यो नेपाली सेनालाई बोर्डर चाहिँ के अरे आफ्नो सिमाना सुरक्षित राख र आफ्नो जमिनको चाहिँ जमिनमा कसैलाई पनि चाहिँ पाइला टेक्न नदेऊ भनेर भन्नु पऱ्यो नि। म भए भनिदिन्थेँ, है। सेनाले त आदेशमा जाने हो नि त सेनाले त, किनकि यो त के भने संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्ने सेना हो, यो जथाभावी मन लाग्दी गर्ने सेना होइन, होइन? भोलि साँच्चीकै यस्तै अप्ठ्यारो आयो, यी नेताहरूले चाहिँ यस्तै गरेर चाहिँ देश मास्दै गए, होइन? यसरी चाहिँ सात सिमाना अरू थप मिसिँदै गयो भने अनि यिनलाई तह लगाएर अनि त्यसपछि विदेशीसँग कुरा गर्नुपर्ने अवस्थामा त सेना पुग्यो भने त गर्ला नि त आफै। नेपाली जनताले साथ दिनु पऱ्यो नि त्यो कुरामा,
लिपुलेख रणनीतिक हिसाबले चाहिँ चाइनाले खेल्ने ठाउँ भएकोले त्यो भारतलाई कब्जा गर्नु त्यो गर्यो। भारतलाई नेपालको जलस्रोतहरूप्रति लोभ छ, त्यो पनि उसले विभिन्न सन्धि सम्झौताहरू गरेर चाहिँ त्यो लिने क्रम जारी नै छ। उसले आफ्नो काम त गरिरहन्छ। अब त्यसमा चाहिँ क्यास भएर यहाँका नेताहरूले चाहिँ आफ्नो पद चाहिँ सुरक्षित गर्नको निम्ति यसरी नै भूमिका खेल्दै जाने हो। र यथोचित जुन हामीले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको, राष्ट्रियताको कुरा गर्छौँ, त्यसप्रति ध्यान नदिने हो भने त यो देश त निश्चय पनि कोल्याप्सै हुन्छ नि, के धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई।
होइन? यो होइन, यो देश कोल्याप्स गर्नकै निमित्त, है, यो पटक पटक आन्दोलन, पटक पटक क्रान्ति, प्रजातन्त्र ल्याउनका निमित्त 70 वर्ष लगायो नि तिनीहरूले। प्रजातन्त्र ल्याउनका निमित्त 70 वर्ष लाग्छ। यो त फगत चाहिँ यो पगलाहरूको कुरा हो नि त, यो त पागलहरूको काम हो नि। यो प्रजातान्त्रिक शासन व्यवस्था ल्याउनका यत्रो वर्ष लाग्छ? लाग्दैन नि।
भनेपछि विगतमा भएका थुप्रै आन्दोलनहरू चाहिँ सशस्त्र जनयुद्धहरू पनि हामीलाई कमजोर गर्नको निम्ति नै बनाइएको थियो।
हो, यता राजाहरूले चाहिँ देश बलियो बनाउनका निमित्त प्रयास गरे, त्यसलाई निरङ्कुशता भने यिनीहरूले, होइन? देश बचाउन खोज्यो कि त त्यो त यो देश विरोधी भयो। जसले देश बचाउन खोज्यो त्यो देश विरोधी, जसले यो देश मास्न खोज्यो त्यो चाहिँ प्रजातन्त्रवादी भन्ने नेपालीहरूको यो गए गुरुजीको चिन्तन हो नि।
समग्रमा कुरो के आयो भनेदेखि जे जति विरोधका स्वरहरू सुनिन्छ ती नाटकीय हुन्। यदि सरकार, प्रधानमन्त्री, जिम्मेवार देशका नेताहरू केही गर्न चाहन्छन् भने सेनालाई आदेश दिए भयो।
यो देश जोगाउने कसैको मकसद छ भने, शासकहरूको मकसद छ भने, होइन, विदेशीहरूसँग स्तरीय सम्बन्ध राखेर, होइन, छिमेकीलाई छिमेकीकै ठाउँमा राखेर, होइन, उनीहरूको इन्ट्रेस्ट के हो, उनीहरूको देशको सुरक्षाको चाहिँ सवाल हो भने त्यो कुरामा भारतका विरुद्धमा, चिनका विरुद्धमा नेपालमा आएर कसैले केही गर्छ भने त त्यसलाई त धुलोपिठो बनाउनु पऱ्यो नि, बनाएको हो नि, हिजो बनाउँथ्यो नि, होइन? खम्पा विद्रोह कसरी दबायो राजाले, होइन, एकै रातमा, होइन?
एकै रात
अस्ति चिनिया चाहिँ राष्ट्रपति सी जिनपिङ आउँदाखेरि यहाँ केही उफ्रिनु खोज्नेहरूलाई कसरी तह लगायो राज्यले? त्यसो भए हुनाले त्यो क्षमता भन्नु पऱ्यो प्रधानमन्त्रीले, सेनालाई भन्नु पऱ्यो।
हामीसँग क्षमता चाहिँ छ, तर संयन्त्र चाहिँ राजनीतिक संयन्त्र कमजोर छ।
होइन, क्षमता हेर्नुहोस्, क्षमता हामीसँग, नेपाली जनतासँग, नेपालका सुरक्षा अङ्गहरूसँग क्षमता जति पनि छ, है, जति पनि मैले भने नि यो खुकुरीका भरमा चाहिँ लडेर चाहिँ जोडेको देश हो क्या यो। त्यसो भए हुनाले हामीले हतियार चाहिँ का बलमा अथवा कुनै भौतिक लडाइँका बलमा होइन, अब त नैतिक लडाइँ लड्नुपर्छ। नैतिक लडाइँ लड्नका निमित्त यो देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त प्रधानमन्त्रीले भन्नु पर्यो नेपाली सेनालाई, भन्नु पर्यो नेपाली जनतालाई। हिजो नाकाबन्दीको बेलामा जसरी भन्नुभयो नि उहाँले, हो सिमाना मिचियो, होइन, यो चाहिँ भारतले हामीलाई अप्ठ्यारो पार्यो, त्यसो भए हुनाले नेपाली जनताले चाहिँ एक ठाउँमा उभिनुहोस्, होइन, नेपाली सेनालाई साथ दिनुहोस् भन्नु पऱ्यो। नेपाली सेनासँग लाखौँ लाखौँ करोडौँ जनता चाहिँ सिमानामा परेड खेल्न जान्छ, त्यसपछि भारतले आफ्नो आफ्नो ठाउँमा चाहिँ फर्किनु पर्ने हुन्छ उनीहरूको सेना, होइन?
त्यसो भए हुनाले त्यो गर्नका निमित्त त यहाँ त नेतृत्व बदल्नु चाहियो।
फर्किन्छ कि युद्ध गरेर तल आउँछ?
युद्ध हुँदैन। हेर्नुहोस्, किन युद्ध गर्ने भारतसँग? हामीले किन युद्ध गर्ने होइन? युद्ध आजसम्म भारतसँग युद्ध भएको छैन, हामीले सहँदै आएका छौँ। भारतले थिचोमिचो गर्दै आएको छ र हामीले सहँदै आएको।
हामीले सधैँ आएका छौँ।
त्यो किन सहँदै आएका हौँ त भने ठुलो राष्ट्र हुनुको नाताले हामीले कुनै पनि हिसाबले उसँग लडेर हामीलाई फाइदा हुँदैन। हामीले उसबाट लिनुपर्ने के हो? त्यो सहयोग हामीले लिने, उसको चाहिँ साथ लिने, उसको सहयोग लिने, हामीले पनि उसलाई चाहिँ आवश्यक परेको बेलामा मद्दत गर्ने।
यदि नेपाली सेना सीमामा गयो, लिपुलेखमा, लिम्पियाधुरामा होइन, कालापानीमा गयो भने भारतीय सेना फर्किन्छ।
त्यो त फर्किनुपर्छ, फर्किनुपर्छ। त्यो नैतिक प्रश्न हुन्छ उहाँहरूलाई, भारतीय शासकवर्गलाई नैतिक प्रश्न हुन्छ है। अब त्यो जसरी चाहिँ काश्मीरमा जसरी चाहिँ उहाँहरूले त्यो पचासौँ वर्षदेखि उहाँहरू लड्दै त्यहाँ लडाइँ लड्दै हुनुहुन्थ्यो, अब अहिले उहाँहरूले लिनुभयो है। नेपालसँग त्यस्तो होइन, नेपालसँग कहिले पनि त्यस्तो भएको छैन है। त्यसो भए हुनाले हामीमाथि
नेपालको भारतभन्दा पुरानो इतिहास छ, हामी कसैको कब्जामा परेका छैनौँ।
पुरानो इतिहास छ। त्यसो भए हामी होइन यस्तो मैले त हामीलाई तपाईँको यस्तो चाहिँ अहिले भइराखेको छ, भारतीयहरूकै कारणले नेपाली जनता भारतका विरुद्धमा बोल्न बाध्य भएको छ। यो अत्यन्तै यो दुःखदायी कुरा हो है। भोलि यस्तो भइदिन सक्छ, साँच्चीकै राष्ट्रवादी चाहिँ यो देशको शासन सत्तामा आयो, साँच्चीकै देशभक्त यो देशको शासन सत्तामा आयो भने चीनलाई चाहिँ अपिल गर्न सक्छ, त्यो देश जोगाइदे भनेर सी जिनपिङलाई अपिल गरेर त्यहाँ चाहिँ पुरा चाहिँ नाकामा तारबार लगाउनु पर्ने, पर्खा लगाउनु पर्ने स्थिति आउन सक्छ। त्यसो भए त्यो भारतका लागि पनि फाइदा हुँदैन, किनकि हामी दुई देश भइकन पनि एउटै देश जस्तो छौँ हामी, मन पनि मिलेको छ। यी दलाल नेताहरू भए होइन, यी बदमासहरू भए, त्यो कारणले भारतको राम्रो सम्बन्ध बिग्रिया छ होइन। राष्ट्रवादी चाहिँ नेतृत्व यहाँ हुने हो भने प्रधानमन्त्री मोदीसँग हात मिलाएर क्या सँगै हिँडेर भारत जति शक्तिशाली बन्दैछ अहिले होइन, त्यत्तिकै शक्तिशाली नेपाललाई बनाउन सकिन्छ होइन। त्यसो भएको हुनाले भारतीय शासकवर्गले हामीलाई चिड्याएर नेपाली चाहिँ राष्ट्रवादीहरूलाई कमजोर बनाएर अनि आफूले चाहिँ तयार गरेका दलालहरूलाई चाहिँ सत्तामा राखेर जुन ढङ्गको चाहिँ करोडौँ नेपाली जनता आज भारतको विरुद्धमा बोलिराखेका छन्, देश विदेशमा जहाँ छन् त्यहीँबाट चाहिँ भारतको विरुद्धमा बोलिरहेको, कुनै एउटा देशका विरुद्ध अर्को देशको नागरिकले यसरी बोल्नु भनेको राम्रो कुरा होइन। हामीले त्यसलाई चाहिँ यो कुनै बहादुरी हो भन्ने ठानेका छैनौँ। यो अत्यन्तै गलत कुरा भयो। यो काम गर्नका निमित्त, यो परिस्थिति उत्पन्न गर्नका निमित्त भारतीयहरूकै भूमिका छ है। त्यसो भए हुनाले नेपालको राष्ट्रवादी शक्तिलाई, नेपालको देशभक्त शक्तिलाई जसले यो मुलुक निर्माण गरेको छ त्यो शक्तिसँग भारतले किन जोडी खोज्नुपर्ने होइन? भारतबाट
समग्रमा अनिल सर, कुरा के आयो भनेदेखि यदि नेपालका प्रधानमन्त्रीले सेना परिचालन गर्ने हो भने हामीसँग जुन नक्सा हामीले देख्यौँ अहिले पछिल्लो अवस्थामा जुन विवादास्पद छ त्यसबाट बाहिर निस्किन सकिन्छ।
होइन, अहिले जुन एउटा परिस्थिति निर्माण भएको छ, यो परिस्थिति निर्माण हुनु भारतका लागि पनि राम्रो छैन है।
समग्रमा कुरा त्यो आयो।
हाम्रो त आफ्नो जमिन चाहिँ मिचिएको छ, हामी त त्यो सहने कुरै भएन होइन। दलालहरू सहलान् तर देशभक्तहरूले सहँदैनन् नि होइन। त्यसो भए हुनाले प्रधानमन्त्री ओली उहाँ राष्ट्रवादी प्रधानमन्त्री हो भने, यो देशको माया छ भने उहाँलाई है, जङ्गबहादुर जस्तो चाहिँ होइन अनपढले होइन अशिक्षित एउटा चाहिँ उसले चाहिँ जोडेको चाहिँ जमिन होइन, अङ्ग्रेजले चाहिँ सुगौली सन्धिमा चाहिँ आफ्नो कब्जामा पारेको जमिन पछि फिर्ता ल्याएर चाहिँ जङ्गे पिलर हालेका छन्। सयौँ जङ्गे पिलरहरू अहिले गायब छन् होइन। ती चाहिँ भारतीयहरूले चाहिँ तानेर उखेलेर फालेका छन् या त आफूतिर उनीहरूले पारेका छन्। यस्तो हुन्जेलसम्म यिनीहरू शासनमा बस्ने हक राख्छन् वा राख्दैनन्
यतिका वर्षसम्म शासन चलाउनेहरूले पनि त्यहाँ चाहिँ सशस्त्र प्रहरीको उपस्थितिलाई बाक्लो गराइनु पर्छ, किनभने सीमामा चाहिँ सशस्त्र प्रहरी नै भएको हुनाले
होइन। राज्यको सुरक्षा अङ्ग मात्रै यस्ता कुरामा संवेदनशील हुने उसको जवाबदेहिता हो, त्यो आफ्नो ठाउँमा छ। नागरिकहरूलाई पनि सचेत गराउनुपर्छ देशभक्त शासकले है। यिनीहरूले त के गर्यो भने आफ्नै देशका दाजुभाइका बिचमा त फाटो ल्यायो नि है। त्यसो भए उनीहरूले यिनले आफूले चाहिँ राज्यमा लुटेर सुख सुविधाको जिन्दगी बाँचे। अनि नेपाली युवाहरूले भन्न थाले नि त, सुख सुविधा हुन्छ भने त भारततिरै गए पनि भयो, चिनतिरै गए पनि भयो, यो सुख सुविधा, यही सुविधा भोगी फगत मान्छेहरूको भनाइ हो त्यो।
त्यस्तो भनिरहेछन् युवाहरूले। हजुर,
त्यसो भए हुनाले यस्तो होइन, यो देश को रक्षा गर्ने हो र हाम्रो मिचिएको भूगोल भारतीयहरूले जुन मिचेका छन्, चिनियाहरूले पनि मिचेका छन् होइन। यी दुइटै चाहिँ छिमेकीहरूसँग होइन आफ्नो स्ट्यान्डमा क्या आफ्नो आफ्नो चाहिँ विवेकका आधारमा उभिनु पर्यो होइन। त्यो उभिन सक्ने ओलीसँग तागत छ भने है, शासकहरू अहिलेका दलका नेताहरू भन्नेहरूसँग त्यो तागत छ भने उनीहरूले चाहिँ आफ्नो कुरा राख्नु पर्यो। आँखा जुदाएर सी जिनपिङसँग राख्नु पर्यो, आँखा जुदाएर मोदीसँग राख्नु पर्यो होइन। आफ्नो देशको आफ्नो चाहिँ भूगोलको चाहिँ रक्षा सबैले गर्ने हो होइन। त्यो दोकलाममा देख्नु भएन चिनियाहरूको र इन्डियनहरूको चाहिँ सेनाको चाहिँ अङ्कमाल भयो त्यहाँ, धकेला धकेल भयो। किन? त्यो माटोको लागि हो नि।
अनि यहाँ चाहिँ किन नगर्ने? अनि यिनीहरूले चाहिँ सत्तामा बसेर वक्तव्यबाजी गरेर अनि देश चाहिँ छोड्ने, टुक्रा टुक्रा गर्दै छोड्ने, त्यो छोड्न दिन्छौँ हामी? नेपाली जनताले दिन्छ? दिँदैन। त्यसो भए हुनाले यो अत्यन्तै देशद्रोही काम हो, यो राष्ट्रघाती काम हो। यसबारेमा मन्त्री परिषदको चाहिँ बैठक राखेर नेपाली सेनालाई चाहिँ त्यो बोर्डरको सुरक्षा गर्नका निमित्त ती जहाँ जहाँ छन् ती जङ्गे पिलरहरू चाहिँ कहाँ गायब भए, कहाँ थिए, ती जङ्गे पिलरहरू चाहिँ ठाडो पारेर चाहिँ उभ्याउनका निमित्त नेपाली सेनालाई बजेट चाहिँ छुट्याइदिएर पठाउनु पर्यो। केपी ओलीले राष्ट्रवादी हुनु भने, दलाल हुनु भने यी दलालहरूको अन्त्य हुन्छ, गर्नुपर्छ नेपाली जनताले।
हस् त अनिल सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।